6 महिनासम्म अन्तर्राष्ट्रिय उडानविहीन बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट अब थाई एयर एसियाले अक्टोबर 26 देखि उडान सुरु गर्ने भएको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मर्मतका क्रममा गत अप्रेलमा भैरहवाबाट 4वटा विदेशी विमान कम्पनीले उडान गरेका थिए, जसमा एक महिनासम्म विमानस्थलबाट सातामा 20वटासम्म उडान भएका थिए। गत अप्रेलदेखि बन्द भएको नियमित अन्तर्राष्ट्रिय उडान अघिको 5 महिनामा 200 बढी उडानबाट 7000 यात्रु आवत जावत गरेका थिए। त्यसयता केही चार्टर उडानहरू मात्रै भएका छन्। भैरहवाबाट थाई एयर एसियाले हप्तामा 2 उडान गर्ने गरी अनुमति लिइसकेको विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले जानकारी दिएका छन्। थाई एयरले 26 अक्टोबरदेखि हप्ताको 2 उडान गर्ने गरी अनुमति लिइसकेको छ। जजिरा लगायत अन्य कम्पनीहरू पनि पाइपलाइनमा छन्, तिवारीले भने। जजिराको हकमा कन्ट्री हाइरेक्टर र विमानस्थलसँग समन्वय भइरहेको छ। 2079 साल जेठ 2 गते 2566औं बुद्ध जयन्तीको अवसर पारेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएको थियो। उद्घाटन पश्चात नेपाल वायुसेवा निगमको नेपाल एयरलाइन्स, संयुक्त अरब इमिरेट्स युएईको फ्लाइ दुबई, कुवैतको जजिरा एयरवे, थाइल्यान्डको थाई एयर एसिया र हिमालयन एयरलाइन्सले व्यावसायिक उडान गरेका थिए। तर नियमित अन्तर्राष्ट्रिय उडान नभएपछि होटल र पर्यटन व्यवसायहरू निरन्तर आन्दोलित भएका थिए। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्र आचार्यका अनुसार भैरहवा र आसपासमा विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले करिब 1 खर्ब लगानी गरेको भए पनि अन्तर्राष्ट्रिय उडान नभएपछि व्यवसायीहरू बैंकबाट लिएको ऋणको किस्ता र ब्याज तिर्न नसकी लगानी डुब्ने चिन्तामा रहेका र केही व्यवसायीहरूले तारे होटल बिक्री गरिसकेका र निर्माणाधीन होटलहरू बीचमै रोकेर अलपत्र अवस्थामा पुगेका आचार्यको भनाइ छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पछिल्लो एक वर्षको अवधिमा 556वटा अन्तर्राष्ट्रिय उडान र अवतरण भएको छ। 5 वर्षको अवधिमा यो विमानस्थलबाट 1057वटा उडान अवतरण भएको छ, जसमा 29,621 यात्रु यहाँ ओर्लिएका छन् भने 31,641 यात्रु बाहिरिएका छन्। 5 वर्षको अवधिमा कुल 61,254 जनाले ओहोर दोहोर गरेका छन्। चालु आर्थिक वर्षमा 10वटा उडान अवतरण भएको छ, ती सबै चार्टर उडान हुन्। त्यसैगरी आर्थिक वर्ष 2081-82 मा विमानस्थलबाट विभिन्न एयरलाइन्स कम्पनीले 278वटा अन्तर्राष्ट्रिय उडान र त्यत्तिकै संख्यामा अवतरण गरेका हुन्। यी उडानबाट 12,830 जना यात्रु भैरहवा झरेका छन्। त्यस्तै 11,128 जना भैरहवाबाट बाहिरको लागि प्रस्थान गरेका गौतम बुद्ध विमानस्थलका सूचना अधिकारी विनोद सिंह रावतको भनाइ छ। उनका अनुसार आर्थिक वर्ष 2078-79 मा 56 उडान अवतरणबाट 6,318ले ओहोर दोहोर गरेका छन्। यस्तै आर्थिक वर्ष 2079-80 मा 315 उडान अवतरणबाट 28,998 यात्रुले आवागमन गरेका छन्। यस्तै 2080-81 मा 120 उडान अवतरणबाट 1,976 जनाले ओहोर दोहोर गरेका छन्। सरकारले भैरहवा र पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय उडान गर्ने विदेशी वायु सेवा कम्पनीलाई आकर्षित गर्न विभिन्न छुट सुविधाहरू प्रदान गरेको छ भने अन्तर्राष्ट्रिय उडानका लागि हवाई टिकटमा लाग्ने प्रति यात्रु 3000 रुपैयाँको यात्रु सेवा शुल्कमा छुट दिइएको छ। साथै दुवै विमानस्थलमा पार्किङ, ल्यान्डिङ र नेभिगेसन शुल्कमा पूर्ण छुटका साथै नेपाल एयरलाइन्सले प्रदान गर्ने ग्राउन्ड ह्यान्डलिङ शुल्कमा 75% छुटको व्यवस्था साथै इन्धनमा पनि $100 छुट दिँदै आए पनि विदेशी विमान कम्पनी आकर्षित हुन सकेका छैनन्। व्यवसायीहरूले विमानस्थलमा आवश्यक कतिपय सरकारी कार्यालयहरू अझै स्थापना नभएका, हवाई टिकट बिक्रीमा काठमाडौँ केन्द्रित व्यवसायीको एकाधिकार जस्ता कारणले अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त हुन नसकेको गुनासो गर्दै आइरहेका छन्।